हेर्नुहोस् है, भद्रैकादश्यां द्वितीयां परार्धे चतुर्थ्यां परार्धे। हेर्नुहोस् है, शुक्ले पूर्वार्धेष्टमी पञ्चदश्यो भद्रैकादश्यां चतुर्थ्यां परार्धे कृष्णेन्त्यार्धे कृष्णेन्त्यार्धे स्यात् तृतीया दशम्यो स्यात् तृतीया दशम्यो। पूर्वे भागे सप्तमी शम्भुतिथ्यो। ल यो श्लोक पनि लेख्छ है त। किताब हिजो हामीले कर्ण पढ्यौँ नि, कर्णमा चाहिँ भद्राकरण कुरा आएको छ नि, हो त्यो भन्न खोजेको। हेर्नुहोस् है त, अब शम्भुतिथ्यो। अब शुक्ल पक्ष र कृष्ण पक्षको भेद हेर्नुहोस्। अब हजुर, अब मैले लेख्नलाई त सक्नै पऱ्यो, अब कसरी होइन, पछि गर्नु। शुक्लमा हेर्नुहोस् है, शुक्ल पक्षमा हेर्नुहोस् है, शुक्ल पक्ष यो 8 तिथि अष्टमी र पञ्चदशी भनेको पूर्णिमा तिथि, यसको चाहिँ नि पूर्वार्धमा भद्रा हुन्छ हो। अनि चतुर्थी तिथि र एकादशी तिथिमा चाहिँ नि उत्तरार्धमा भद्रा हुन्छ। यसले भन्नु खोजेको कुरो यो है हो। शुक्ल पक्षको 4 ठाउँमा तिथिहरूमध्येमा 4 ठाउँमा भद्रा हुन्छ। कृष्ण पक्षको पनि 4 ठाउँमा भद्रा हुन्छ। कहाँ कहाँ हुन्छ त भन्दाखेरि शुक्ल पक्षको अष्टमी तिथिको पूर्वार्धमा, पूर्णिमाको पनि पूर्वार्धमा, अनि चतुर्दशी र एकादशीको चाहिँ उत्तरार्धमा भद्रा हुन्छ। कृष्ण पक्षको कहाँ लेखौँ कि माथि लेखौँ है। कृष्ण पक्षमा चाहिँ के हुन्छ त भन्दाखेरि अब कृष्ण पक्षमा नि 4 ठाउँमा भद्रा हुन्छ। कहाँ कहाँ हुन्छ त भन्दाखेरि तृतीया र दशमी, यो 3 तिथि र 10 तिथि भनेको बुझिहाल्नुहुन्छ होइन। यसको कहाँ हुन्छ? पहिलो हुँदैन, दोस्रोमा भद्रा हुन्छ। अन्त्यार्ध भनेको अन्तिम आधामा। पूर्वी भाग भनेपछि पूर्वार्धमा चाहिँ कुन कुनको हुन्छ भन्दाखेरि सप्तमी भनेको 7, सप्तमी तिथि भइहाल्यो। अनि शम्भुको तिथि, शिवजीको तिथि कुन हो? चतुर्दशी हो।
अष्टमी र चतुर्दशी।
अष्टमी र चतुर्दशी हो, तर सामान्य चाहिँ भूतवासरा भएर त्यो अष्टमीको चाहिँ अधिपति हो, तिथि चाहिँ चतुर्दशी हो शिवजीको। त्यस कारणले चाहिँ चतुर्दशीलाई लिनु पर्यो। चतुर्दशी तिथिको चाहिँ नि दोस्रो, पहिलो पहिलो भाग दोस्रोमा हुँदैन। अब भद्राको स्थिति भन्नुहोस्। ल भनेको शुक्ल पक्षमा, पूर्वार्धे भनेको पूर्वार्धमा हुन्छ। कहाँ कहाँ? अष्टमी पञ्चदशी पूर्वार्धे भद्रा भवति भनेको शुक्ल पक्षको अष्टमी र पञ्चदशी भनेको पूर्णिमामा पहिलो भागमा चाहिँ भद्रा हुन्छ। एकादश्याम चतुर्थ्याम एकादशीमा र चतुर्थी तिथिमा चाहिँ परार्धे भनेको दोस्रो भागमा चाहिँ भद्रा हुन्छ। शुक्लको कुरा आयो। अब कृष्ण पक्षमा चाहिँ फेरि अन्त्यार्धे भनेको अन्तिम आधा, अन्त्य अर्ध भनेको अन्त्य भनेको अन्तिम आधा, अर्ध त भनेको आधा भइहाल्यो। भनेपछि तृतीया र दशमीको अन्तिम आधा भनेको चाहिँ उत्तरार्ध भयो, दोस्रो भाग भन्नुहोस् उत्तरार्ध, जसरी बुझे पनि भयो है, तर कुरो चाहिँ त्यो एउटै हो। अनि सप्तमी र चतुर्दशी तिथिमा चाहिँ के हुन्छ, पूर्व भागमा चाहिँ भद्रा हुन्छ। यसरी गणेर लेखेको। अब अरू अरूको पनि तपाईँहरूले के अरे निकाल्नु त भएको छ। जस्तो यसलाई चाहिँ विशेष महत्त्व दिएर ग्रन्थकारले पनि यसलाई टिपोट किन गर्दै त भन्दाखेरि भद्राको विचार चाहिँ हाम्रो हरेक कर्ममा गर्नुपर्ने भएको हुनाले त्यसलाई बढी महत्त्व दिएको हो। अब अरू अरू पनि त पर्न त 4-8 ठाउँमा परिहाल्छ, त्यसरी हेर्नु पर्छ। भद्राको निवास भनेको भद्रा चाहिँ कहाँ बस्छ त कहिले कहिले भन्दाखेरि यो चाहिँ राशि अनुसार हुन्छ है। यसको पनि एउटा श्लोक लेख्नुहोस् न, अगाडि पऱ्यो भने लेखिदिइहाल्नु है। ल लेख्नुहोस्, कुम्भ कर्क द्वये मर्ते, कुम्भ कर्क द्वये मर्ते स्वर्गेब्जे जात्रये लिगे, स्वर्गेब्जे अजात। हेर्नुहोस् है, धेरै ठाउँमा यो अब खण्डाकार छ। कुम्भ एउटै ठाउँमा तिन ठाउँमा खण्डाकार छ है। कुम्भ कर्क द्वये मर्ते स्वर्गेब्जे जात्रये लिगे त्रिधनुर्जुक नक्रोधो, त्रिधनुर्जुक नक्रे अधो हैन, स्त्री धनुर्जुक नक्रेधो भद्रा तत्रैव तत्फलम। लिगे अलिगे हेर्नुहोस् है। हजुर, कुम्भ कर्क द्वये मर्ते स्वर्गेब्जे जात्रये लिगे अजात्रये है। त्यो यसलाई तपाईँहरूलाई झुक्क्याउने जस्तो भयो भने यस्तो लेखेर पनि हुन्छ होला है। त्यो त उसको यो पञ्चमी त गरेको हो, जस्तो यहाँ हेर्नुहोस् है, यहाँ स जस्तो लेखेर मैले यहाँ यसलाई फेरि हेर्नुहोस्, स्वर्गेब्जे जात यसरी लेखे पनि हुन्छ। ल यो अजात भनेको यो त है, अब यो अघि नै ठिक होला जसरी हुन्छ भनेपछि त्यो आदि त हो, त्यति बुझ्नु न। कुम्भ कर्क द्वये मध्ये स्वर्गेब्जे जात्रये लिगे स्त्री धनुर्जुक नक्रियतो भद्रा तत्रैव तत्फलम भनेको छ। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि भद्रा, मैले हिजो पनि अलिकति कुरा गरेको थिएँ, भद्रा चाहिँ कहिले स्वर्गमा बस्ने, कहिले मर्त्यमण्डलमा बस्ने, कहिले पातालमा बस्ने हुन्छ। त्यो कहिले कहिले हुन्छ त भन्दाखेरि कुम्भ कर्क द्वये मर्ते, कुम्भदेखि दुईटा कुन कुन राशि हो? कुम्भ र मीन। कर्कदेखि दुईटा भनेको कर्कट र सिंह। यो चारवटा राशिमा जहिले चन्द्रमा हुन्छ।
अब्जय भनेको चाहिँ चन्द्रमा जहाँनिर हुन्छ, यो राशिमा हुन्छ, त्यो बेलामा मर्त्य मण्डलमा बस्छ। अनि स्वर्गमा चाहिँ फेरि कहाँ बस्छ त भन्दाखेरि अजात्रय भनेपछि मेषदेखि तिनवटा, अज भनेको मेष, मेषदेखि तिनवटा राशिमा हुँदा मेष वृष मिथुन, अनि 1 2 3 अलि भनेको चाहिँ वृश्चिक हो। यो चारवटा राशिमा हुँदाखेरि चाहिँ स्वर्गमा बस्छ। स्त्री धनु, स्त्री भनेको कन्या होइन, अजात्रय तिनवटा, मेष वृष मिथुन अनि वृश्चिक। स्त्री भनेको स्वर्गमा बस्ने। अब यो चाहिँ 6, स्त्री भनेको कन्या राशि, धनु भनेको धनु राशि भइहाल्यो, जुक भनेको तुला राशि, नक्र भनेको मकर राशि। यो चारवटा हुँदा चाहिँ अदा भनेको चाहिँ तलतिर पातालतिर बस्ने भयो है। हजुर, ल अब यसको अर्थ ल लेख्नु न, म लेख्दिन्छु, ल नलेख्नुहोस् त। हजुर, अदा भनेको पाताल।
स्वर्ग मर्त्य, स्वर्ग पाताल।
अब कुरो त बुझिहाल्नु, तैपनि मैले फेरि एकचोटि भने है त। कुम्भ मीन, त्यहीँको श्लोक क्रम अनुसार है। कुम्भ मीन, कुम्भ मीन, कुम्भ मीन, सिंह, कर्कट र सिंह राशिमा चन्द्रमा हुँदा, कुम्भद्वय कर्कटद्वय भनेको है। कुम्भ मीन कर्कट र सिंह राशिमा चन्द्रमा हुँदा, अब्ज भनेको चन्द्रमा पानीबाट जन्मिएको होइन, त्यही भएर अहिले पनि त्यो पूर्णिमातिर अलिकति ज्वार भाटा बढी आउँछ समुद्रमा, त्यो चन्द्रमा चाहिँ ठुलो हुन्छ, समुद्रमा ज्वार भाटा बढी आउँछ। चन्द्रमा यो राशिमा हुँदाखेरि चन्द्रमा 12वटा राशिमध्ये कुनै राशिमा हुन्छ। आज चन्द्रमा कुन राशिमा छ? आज वृश्चिकमा पुग्यो होला। भनेपछि 12वटा मध्ये कुनै राशिमा हुन्छ नि, हो त्यसमध्येमा यो चारवटामा हुँदाखेरि चाहिँ मर्त्यमा हुन्छ भन्नु कि चन्द्रमा यो लेख्नुभयो मर्त्य चन्द्रमा हुँदा भद्रा हुँदा भद्राको निवास
मर्त्यमा।
भद्राको निवास मर्त्यमा हुन्छ, पृथ्वीमा हुन्छ भन्नु न। हो, यो पृथ्वीमा हुन्छ, पृथ्वीमा हुन्छ। मेष वृष मिथुन र वृश्चिक राशिमा चन्द्रमा हुँदा, मेष वृष मिथुन र चन्द्र मिथुन र वृश्चिक राशिमा चन्द्रमा हुँदा, जुक भनेको तुला चन्द्रमा हुँदा भद्राको निवास स्वर्गमा हुन्छ। भद्राको निवास स्वर्गमा हुन्छ। कन्या धनु तुला र मकर राशिमा चन्द्रमा हुँदा कन्या धनु तुला र मकर राशिमा चन्द्रमा हुँदा भद्राको निवास पातालमा हुन्छ।
सर, यो के प्रभाव के
हजुर,
भद्राको?
त्यो शुभाशुभ प्रकरण, शुभाशुभ पहिलो भद्राको निवास
सबैमा चार चारवटा हो।
सबैमा चार चरण हो। चारवटामा पृथ्वीमा बस्ने, चारवटामा स्वर्गमा बस्ने, चारवटामा पातालमा बस्ने। के लेख्नुभयो त? निवास पातालमा हुन्छ हो। भद्रा जहाँ हुन्छ, भद्रा जहाँ बसेको हुन्छ, भद्रा जहाँ बसेको हुन्छ त्यहाँ मात्र त्यसको प्रभाव पर्छ भन्नुहोस्। भद्रा जहाँ बसेको हुन्छ त्यहाँ मात्र त्यसको प्रभाव पर्छ। अब
शुभाशुभ।
यसको आशय के हो त भन्दाखेरि चारवटा राशिमा हुँदाखेरिको भद्राको चाहिँ दोष लाग्छ, आठवटा राशिमा भएको भद्राको दोष चाहिँ लाग्दैन हो। भए पनि हाम्रो अब यो समाजले चाहिँ यसलाई त्यति ध्यान नदिएको जस्तो कि भद्राको कुरा मात्रै जाने, यो परिहारको कुरै जाने। त्यस कारणले गर्दाखेरि त्यो सबैलाई चाहिँ निषेध गरिरहेको जस्तो देखिन्छ। तर पृथ्वीमा नभएको भद्राको दोष पृथ्वीमा नलाग्ने भएको हुनाले त्यो निषेध चाहिँ हुँदैन।
मर्त्यलाई यस्तो जस्तै पाताललाई समुद्र भनेर पाइन्छ।
हजुर, समुद्र होइन, समुद्र भनेको त पृथ्वी हो भने पाताल भनेको तलतिरको लोक होइन।
तल गहिराइ
हाम्रो 14 लोकको 3 लोक 14 भुवन भन्छ नि, हो त्यो।
त्यसलाई अर्कै किसिमले
जस्तो के अरे यहाँबाट भूरलोक, भुवरलोक, भूरलोक, भुवरलोक, स्वर्लोक होइन, महलोक, जनलोक, तपलोक, सत्यलोक माथि मात्रै गयो। तलतिर फेरि के त भन्दाखेरि अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल अनि अन्तिममा गयो भनेपछि त्यो तलतिरको पनि सबभन्दा अन्तिममा पाताल भनेको, समुद्र भनेको त पृथ्वीकै स्थिति भएन नि। यो भयो है। अब अर्को हामी कहाँ जान्छ, यो कस्तो किताब मैले लिएको थिएँ,